माननीय सदस्यहरू, अब म दिगो विकास तथा सुशासन समितिका माननीय सभापति प्रकाश पन्थलाई दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2078-79 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 83 तथा 97 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को व्यवस्था अनुसार सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सुझाव दिन गठित राष्ट्रिय सभाका विभिन्न विषयगत समितिहरूमध्ये दिगो विकास तथा सुशासन समिति एउटा महत्त्वपूर्ण समितिको रूपमा रहेको विदितै छ। दिगो एवं सन्तुलित विकास र सुशासन प्रवर्धन यस समितिको कार्यक्षेत्र रहेको सन्दर्भमा नेपाल सरकारका विभिन्न मन्त्रालय, विभाग र सोअन्तर्गतका दिगो विकास र सुशासन सम्बन्धी नीति, कार्यक्रम, योजना, बजेट, स्रोत परिचालन एवं व्यवस्थापन सम्बन्धी क्रियाकलापहरूको जानकारी लिई अध्ययन गर्ने र यस सभामा प्रतिवेदन पेश गर्ने कार्य समेत यस समितिको रहेको छ। विकासको विश्वव्यापी एजेन्डाको रूपमा रहेको दिगो विकासका लक्ष्य, परिणामात्मक लक्ष्य र सार्थक विकासको पूर्व शर्तका रूपमा रहेको सुशासन प्रवर्धन तथा कार्यान्वयनको अवस्थाका सम्बन्धमा नियामक निकायहरूसँगको अन्तर्क्रिया, कार्यप्रक्रिया जाँच गर्ने, निर्देश गर्ने, सम्बन्धित निकायलाई सचेत गराउने र उत्तरदायित्व प्रवर्धनमा अभिभावकीय भूमिका निर्वाह गर्ने कार्य पनि समितिले गर्दै आएको छ। यसका लागि समितिले सङ्घ, प्रदेश र स्थानीय तहका सरकार, संवैधानिक निकाय एवं विकासका साझेदारहरू समेत सहकार्य गरी उनीहरूसँग समेत सहकार्य गरी संसदीय निगरानीलाई प्रभावकारी बनाउन प्रयत्न गर्दै आइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारका विभिन्न निकायहरूका पदाधिकारी एवं विषयविज्ञहरूलाई आमन्त्रण गर्ने, छलफल र अन्तर्क्रिया गर्ने, विभिन्न निकायहरूमा रहेका निकायहरूले गरेका प्रयासहरूको समन्वय गर्ने, समस्या समाधानका लागि सहजीकरण गर्ने काम कार्य पनि गर्दै आएको छ। विकास प्रक्रिया लगायत समग्र शासकीय आयाममा सुशासनको प्रवर्धनका लागि गरिने प्रयासहरूका सम्बन्धमा अध्ययन, अवलोकन, छलफल, अन्तर्क्रिया तथा निर्देशन गर्ने कार्य समेत समितिले गर्दै आएको छ। समितिले राष्ट्रिय योजना आयोग र विषयगत मन्त्रालय तथा निकायबाट दिगो विकास लक्ष्यको आवधिक प्रगतिमा देखिएका कमी कमजोरी तथा समस्या र यस सम्बन्धमा महालेखा परीक्षक लगायत अन्य संवैधानिक निकायहरूले औँल्याएका विषयमा अर्थ मन्त्रालय, विषयगत मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल र परीक्षण गरी आवश्यक निर्देशन दिँदै आएको छ। नेपाल सरकारले अख्तियार गरेको सन्तुलित र दिगो विकासका लक्ष्य हासिल गर्न नेपाललाई ठूलो लगानी र स्रोतको खाँचो देखिन्छ। यी चुनौतीहरूका बीच कोभिड-19को महामारीले पारेको प्रभाव र विद्यमान राष्ट्रिय आर्थिक समस्याले थप चुनौती थपिदिएको छ। तिनै तहका सरकार र सरकारवालाहरूबीचको कार्यगत समन्वय र सहकार्यको अभाव अर्को मुख्य चुनौतीका रूपमा देखा परेको छ। यसका लागि तिनै तहका संस्थागत क्षमता अभिवृद्धि गर्दै सबै तहमा प्रभावकारी अनुगमन र मूल्याङ्कन पद्धतिको विकास गर्न जरुरी देखिन्छ। समितिले सरकारलाई हरेक तहमा एसडिजी बजेट कोड लागू गर्न निर्देशन दिएको छ र समग्रमा दिगो विकासका लक्ष्यहरूको समीक्षा गरी उपलब्ध सूचनाहरूको आधारमा सूचकहरूको प्राथमिकरण गर्दै कार्यान्वयनमा लैजानु पर्नेछ। दिगो विकास र सुशासन प्रवर्धनमा राजनैतिक अपनत्व र प्रतिबद्धताको कमी भएको महसुस भएको छ। यसैगरी संरचनागत र कार्यगत समन्वयको अभाव पनि देखिएको छ। प्रभावकारी, जवाफदेही र न्यायमूलक समावेशी संस्था पनि सन्तुलित विकासको पूर्व शर्तको रूपमा रहेको छ। यस अवस्थामा सुशासन सहितको विकासका लागि विधिको शासन, कानुनी सर्वोच्चता, पारदर्शी जवाफदेहिता, मानवाधिकार, भ्रष्टाचार न्यूनता, शून्यता, लोकतन्त्र, सशक्त नागरिक समाज, स्वतन्त्र प्रेस, शान्ति र समावेशीकरणको आवश्यकता रहेको स्थितिमा दिगो विकास तथा सुशासनलाई व्यावहारिक र कार्यान्वयन योग्य बनाउन योजना कार्यान्वयन र नियमन गर्ने निकायहरूलाई जवाफदेही तुल्याउन नीतिगत व्यवस्था, आवश्यक निर्देशन र समन्वय गर्दै अझ प्रभावकारी भूमिका निर्वाह गर्नेतर्फ समिति अग्रसर छ। नेपालमा सुशासन र दिगो विकासलाई व्यवहारमा उतार्ने दिशामा सार्थक विकास र सुशासन प्रवर्धन गर्नका लागि राज्यको सम्भाव्यता र र जनशक्तिको क्षमताबीचको तालमेल मिलाउनु पर्नेछ। नीति तथा योजनाको आवधिक र वित्तीय र कार्यान्वयनको पक्षमा जोड दिनुपर्नेछ। खस्कँदै गएको सेवाभाव र नैतिक मूल्य मान्यताको प्रवर्धन गर्नुपर्नेछ। राजनीतिक नेतृत्वप्रति जनताको दृष्टिकोण र जनकेन्द्रित विकास तथा राजनीतिक अवस्थाबीच सामञ्जस्यता ल्याउनु पर्नेछ। विकासको बहसको निरन्तरता र विकासको एजेन्डाबीच तालमेल हुनुपर्नेछ। आर्थिक कूटनीतिलाई राष्ट्रहित अनुकूल उपयोग गर्नुपर्नेछ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई व्यवहारमा उतार्न नियामक निकायहरूको प्रभावकारिता र क्षमता विकास गर्नुपर्नेछ। तजबिजी अधिकारको दुरुपयोग र नीतिगत भ्रष्टाचारलाई कानुनी दायरामा ल्याउनु पर्नेछ। सन्तुलित विकासको लागि जनशक्ति व्यवस्थापन र अन्तर सरकारी वित्तीय व्यवस्थापनलाई पारदर्शी र नतिजामूलक बनाउनु पर्ने देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, यस समितिको निर्देशन कार्यान्वयनको स्थिति हेर्दा जम्मा 15% निर्देशनहरू पूर्ण कार्यान्वयन भएको छ, 30% निर्देशनहरू आंशिक कार्यान्वयन भएका र 55% निर्देशनहरू कार्यान्वयन नभएको देखिएको छ। कार्यान्वयन नभएका निर्देशनहरू विशेष गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका रहेका छन्। विगतमा धेरै निर्देशन दिएका निकायहरूको निर्देशन कार्यान्वयनको अवस्था अझै न्यून देखिन्छ। विश्वव्यापी महामारी कोरोना र स्रोत अभावका कारण विगतमा समितिले गरेका निर्णय र निर्देशन कार्यान्वयनमा आउन कठिन भएको देखिन्छ, तर अनुकूल समयमा पनि निर्देशनहरू कार्यान्वयन भएका छैनन्। समितिका काम कारबाहीलाई थप प्रभावकारी गराउन विगतको क्रियाशीलताको समीक्षा गर्दै आगामी दिनहरूमा वस्तुपरक योजना निर्माण गरी बैठकमा निर्णयहरूलाई कार्यक्षेत्रसम्म लैजानुपर्ने देखिन्छ। सरकारबाट संसदमा प्रस्तुत गरेका नयाँ तथा संशोधन विधेयकहरू दिगो विकास र सुशासन मैत्री छन् वा छैनन् भनी समितिले निगरानी र परीक्षण गर्नुपर्ने देखिन्छ। दिगो विकास र सुशासन समिति सम्बन्धी सुशासन सम्बन्धी अन्य कानुनहरू ऐन संशोधन गरी समय सापेक्ष बनाउन सम्बन्धित निकायसँग छलफल गर्न जरुरी देखिएको छ। विगत 4 वर्षदेखि प्रधानमन्त्रीको अध्यक्षतामा गठित राष्ट्रिय निर्देशन समितिको बैठक समेत अहिलेसम्म हुन सकेको छैन। सङ्घीय संसदमा निर्वाचित मान्य सदस्यहरूलाई दिगो एवं सन्तुलित विकास तथा सुशासन सम्बन्धमा अभिमुखीकरण गराउनु पर्ने देखिन्छ। संसदीय निर्देशन कार्यान्वयन तथा संसदीय निगरानी प्रभावकारी बनाउन संसदीय निगरानी सम्बन्धी छुट्टै मापदण्ड कार्यविधि तयार गर्नुपर्ने आवश्यकता बोध भएको छ। सम्माननीय अध्यक्ष महोदय, दिगो विकास र सुशासन प्रवर्धनमा राजनैतिक अपनत्व बढाउन उच्च तहमा दलगत तथा निकायगत छलफल र समन्वय गर्नुपर्ने देखिन्छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन र सुशासन प्रवर्धनका लागि नियमनकारी निकायहरूको सक्रियता र प्रभावकारिता बढाउनु पर्ने देखिन्छ। दिगो विकासको लक्ष्यको मध्यावधि समीक्षा गरी कार्यान्वयनको अवस्था अध्ययन गराउनु पर्ने देखिएको कुरा उल्लेख गर्न चाहन्छु। अन्त्यमा समितिको कार्यलाई निरन्तर मार्गदर्शन गर्नुहुने सम्माननीय अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिका कार्यमा निरन्तर दल दत्तचित्त भई खटिनुहुने समितिका मान्य सदस्यहरू समितिका बैठकमा उपस्थित भई समितिको कार्यलाई प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग पुर्याउनुहुने मान्य मन्त्रीज्यूहरू, प्रदेशसभाका मान्यज्यूहरू, नेपाल सरकारका कर्मचारीहरू, विषय विज्ञहरू, महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव एवं कर्मचारी, पत्रकार लगायत सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले दिगो विकास तथा सुशासन समितिको आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। धन्यवाद।